नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार पनि अब भने हाम्रो सागर र कान्छी मिलेर अब भने अर्चनालाई सरको जिन्दगीबाट चाहिँ निकालेका छन्, जसमा चाहिँ उनीहरूलाई चाहिँ यतिका दिनसम्म सताउँथे पापी नै अर्चनालाई अब भने उनीहरूले प्राकृतिक रूपमा नै ऊ आफैले नै आत्महत्या गरेकी छे। जसमा चाहिँ साथीहरू जब चाहिँ यता सर र ससुरा बुवा भएर चाहिँ उनलाई खोजिरहेका थिए, लखेटिरहेका थिए र अन्त्यमा गएर झलुङ्गे पुलमा चाहिँ उनी फसेकी थिइन्। अब भने के गर्ने होला त भनेर उनी हतनपत्त आत्तिएर चाहिँ उनी चाहिँ हाम फालेकी थिइन् नदीमा। तर साँच्चै नै अब भने के साथीहरू, अब भने के साँच्चै नै अर्चनाको मृत्यु भइसकेको छ या त फेरि उनी कतै लुकेर हाम्रो सर र ससुरा बुवाको आँखा छल्ने काम त कतै गरेकै छैन नि साथीहरू, तपाईँलाई के लाग्छ? जसमा चाहिँ साथीहरू अब भने त हाम्रो सागरसँगै कान्छीले पनि काम पाएकी छिन्, जसमा चाहिँ अब भने साथीहरू कान्छीले पनि त्यही सरको घरमा चाहिँ खाना बनाउने, जसमा चाहिँ अब भने उनीहरूको रासनको पैसा पनि बस्ने भयो भनेर भएन भनेर कान्छीले काम पनि पाएकी छिन्। अब भने साथीहरू हेर्नुहोस् त यहाँ क्या मजाको कुरा छ। अब भने यता हाम्रो कान्छीले आफ्नो साथी सासूले जस्तो सुकै त्यस्तो अपराध गरे तापनि अब भने उनले आफ्नो सासूको गल्तीलाई पनि सजिलैसँग चाहिँ माफ दिएकी छिन् साथीहरू। अन्त त साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ उनको देवर बाबुले चाहिँ भाउजू तपाईँसँग एउटा कुरा गर्नु थियो र दाइसँग पनि कुरा गर्नु थियो, आमा गाउँमा एक्लै हुनुहुन्छ, आमाले म पनि सहरमा आउँछु बाबु, मलाई बस्न गाह्रो भएको छ भनेर भन्नुभएको छ, भाउजू अब भने के गर्ने होला भनेर चाहिँ भनेकी थिइन्। तर साथीहरू अब पनि त हाम्रो कान्छीले भनेको थिइन् कि हुन्छ ठिकै छ त, आमालाई पनि आफ्नो गल्तीको महसुस चाहिँ भइसकेको छ, ठिकै छ, म पनि त्यही पनि दाइलाई चाहिँ सम्झाउन पठाउँछु, दाइलाई फकाउँछु, के भन्नुहुन्छ त्यसपछि हामीले ल्याउँला नि त आमालाई सहरमै भनेर भनेकी छिन्। साथीहरू अब भने सजिलै रूपमा हाम्रो कान्छीले आफ्नो सासूलाई चाहिँ माफ गरिदिएकी छिन्, जसमा चाहिँ आज सासूले पहिला त्यस्तो व्यवहार नगरेको भए आज छोरा र बुहारीले हेर्ने नजर पनि निकै नै फरक हुने थियो। तर आज विडम्बना यो छ कि आज उनले चाहिँ दुई चार पैसाको लोभमा आएर चाहिँ आफ्नो छोरा र बुहारीको सम्बन्धलाई टुक्राउन थालेकी थिइन्। तर अब भने बल्ल उनले पश्चाताप गरेकी छिन्, ताकि मैले मेरो छोरा र बुहारीको सम्बन्ध बिगार्न खोज्दाखेरि म नै उनीहरूबाट टाढा हुनु पर्दो रहेछ, अब भने मैले यस्तो गल्ती गर्ने छैन र सहरमा बसेर मैले नातिनी खेलाउने काम गर्छु र यता छोरा बुहारीले आफ्नो कामहरू त सम्हालिहाल्छन् नि, त्यसै कारण अब भने म गाउँमा एक्लै बस्नुभन्दा बरु म मेरै छोरा बुहारीसँग गएर बस्छु भनेर अब भने सासूको धारणा त्यो रहेको छ। के साँच्चै नै अब भने साथीहरू सीताराम भने सासूको त्यो कुरा अब भने के साँच्चै नै हाम्रो सागरले पुरा गर्दैलान् त? के साँच्चै नै अब भने सागरले आफ्नो आमाको गल्तीलाई स्वीकार गर्लान् र सजिलैसँग उनले आफ्नो आमाले गरेको गल्तीलाई माफ दिलान् त? साथीहरू तपाईँलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्टमा कमेन्ट गरिदिनु होला। सँगै के साँच्चै नै अब भने साथीहरू हाम्रो कान्छीले त्यो सरको घरमा खाना बनाउँदाखेरि कति उनले आफ्नो छोरीलाई स्याहार सुसार र समय दिन त भ्याउँछ नि त साथीहरू। अब त ससुरा बुवाले भन्नुभएको छ कि सागर कान्छी तिमीहरूलाई एउटा कुरा गर्नु थियो, त्यो कुरामा तिमीहरू कतिको सहमत छौ भनेर भन्दाखेरि यता हाम्रो कान्छीले एकदम नम्रताका साथ भनेकी छिन् कि हुन्छ बुवा भन्नुहोस् न भनेर भन्दा, अनि त ससुरा बुवाले भन्नुभएको छ कि मेरो छोरीलाई पढ्नलाई चाहिँ अलिक समय पुगेको छैन, ऊ गाउँबाट चाहिँ सहरतर्फ पढ्नको लागि आएको छ, तर उसलाई चाहिँ टाइम मिलेको छैन, कान्छी तिमी त फुर्सदिलो छौ, यसै कारणले तिमीले हामीलाई पनि खाना बनाइदेऊ है भनेर भन्नुभएको छ। तर यता सागरले भनेका छन् कि नानी सानै छिन्, नानी सानो भएपछि तिमीलाई अलिकति गाह्रो हुन्छ कि बुनु भन्नु भन्दाखेरि ठिकै छ नि त, मलाई केही पनि गाह्रो हुँदैन, खाना बनाउने काम त हो, हजुरबुवासँग दिदीसँग नानी मानिहाल्छिन् र मैले काम पनि सजिलैसँग भ्याउन सक्छु भनेर उनले त्यो जिम्मेवारी थप चाहिँ वहन गर्न खोजेकी छिन्। साथीहरू के साँच्चै नै अब भने यता हाम्रो कान्छीले त्यो कामलाई अब भने पूर्णता दिन सक्लिन् त साथीहरू? तपाईँलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै तल खाली कमेन्टमा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।